नमस्कार सबैजनालाई। चाइनिज न्यु इयर पनि सकिन लाग्यो, अब घरमा बसी बसी हेर्नु त। आज चाहिँ नेपालबाट के अरे अस्ति भर्खरै माइला भाइ आएर रहेछ, अमृत भाइ। के अरे उसको चाहिँ ताइतङमा कृषि फार्म छ क्या, अ्मिङ कृषि फार्म। त्यसरी उसलाई भेट्न भनेर अहिले ताइतङ जान लागेको। धेरै भयो नभेटेको भाइलाई, त्यही भएर ल तपाईँहरूलाई पनि देखाइदिन्छु भाइको ताइतङको अ्मिङ कृषि फार्म। चाइनिज न्यु इयर पनि त्यतिकै सक्यो, काहीँ नआइकन। आज काममा बोलायो भने बिहान बिहानै 5 बजे उठेर काममा गएको त। काम त अब अर्को मन्डेदेखि रे छुट्टीको रहेछ। झुक्कियो त मजाले, नराम्रोसँग झुक्कियो। अब एकछिन यसो माइलाहरू भेटेर तपाईँहरूलाई त्यो कृषि फार्मको नजारा देखाइदिन्छु। भाइले चाहिँ त्यहाँ सागसब्जीहरू रोप्छ कि, अनि सागसब्जी पार्टी पनि हुन्छ त्यहाँ, सानोतिनो पार्टीहरू। त्यता गएर भेटौँला त अहिले तपाईँलाई। यता लेफ्ट गयो भने चाहिँ ताइतङ बिबिक्यू खान पुग्छ, हामी चाहिँ यता सिधा जाने। हिलुङबाट बसमा आयो भने चाहिँ K66 केमा आयो भने चाहिँ यहीबाट आउँछ। यसको K66 केको बसको चाहिँ लास्ट स्टेसन यही हो। यहाँ हो बसको लास्ट स्टेसन। यहाँ झरेर हामी चाहिँ यहाँ लेफ्ट साइड जाने। अ्मिङ कृषि फार्म जाने बाटो यो हो। यो मेरो के अरे देब्रे साइडमा देखेको फार्ममा चाहिँ सिजनमा स्ट्रबेरी चाहिँ एकदम मजाले फल्छ, ती रहर लाग्दो गरेर फल्छ कि सिजनमा। यो बाटो चाहिँ माथि डाँडाबाट हाइकिङ गरेर झर्ने बाटो हो कि, माथि माथि हाइकिङ जाँदो रहेछ। लु आइपुग्यो, अब अ्मिङ फार्ममा पनि आइपुगेँ। सर पाक गर्छ नि। यहाँ छ ऊ हाम्रो को आएन, प्रवीण भाइ पो रहेछ फेरि यार।
नमस्ते। हामी यहाँ छौँ नि। के छ हालखबर? लङ टाइम भयो नि, के बोकेर आउनुभयो हातमा?
एकदम ठिक छ यार। आमा के हो यार, आमा यार, लङ टाइम नसी भयो त मेरो भाइले यार। यति हेरेका दुईजनालाई पनि भेट नभेटेको धेरै भयो।
ल ह्याप्पी न्यु इयर पनि है दाइ।
ल ल thank you. ल यहाँ चाहिँ भाइ दुईजना भाइहरूसँग भेट भयो यार, साक्कै।
आज धेरै।
अमृतलाई भेट्न आएको, प्रवीण भाइसँग भेट भयो। ल ठिक छ। अ्मिङ कृषि फार्ममा भयो फलिरहेको छ, भयो सिमी फलेछ, सिमीहरू फलेछ यहाँ। यो सोप रहेछ, यो कुखुरा मासुमा चट्ट हालेर खायो भने कति मिठो हुन्छ सोप। हेर्दै सोप हो। यी तोरी फुलेछ, फुलेर पनि फले पनि सकेछ है तोरी पनि। ए तोरी फुले, तोरी फलेछ। ए केराउ पनि रहेछ यहाँ, केराउ हो कि के हो यो? ए मुला, हाम्रो माइला भाइ 2 वर्षपछि आएछ यो छोडेर, यति मिहिनेत गरेर गएको भएर यो ठाउँमा यो यति बनाएको बुढो यहाँ यत्रो जङ्गललाई फाँडेर बिबिक्यू पार्टी गर्ने ठाउँ बनाएको छ मेरो माइला भाइले। भएर 2 वर्षपछि आएको हिमे उहाँ। अब भाइ आएछ, आएर यहाँ फेरि आउने बित्तिकै पुरा डेकोरेसनमा लागिरहेछ। यहाँ पार्टी हुने ठाउँ यो, केटाकेटीलाई खेल्ने ठाउँ, खुल्ला ठाउँ। तपाईँले यहाँ खाना पकाएरदेखि मासु पोलेर खान सक्नुहुन्छ यो ठाउँमा। यहाँ भाइ हुँदा पहिला हरेक हप्तामा प्रायः जस्तो 3-4 दिन त एकदम बिजी नै हुन्थे। अहिले अलि नेपालमा गएर अलिक बिजी भयो भाइ पनि, नेपालमा पनि राम्रो गरिरहेको छ मेरो भाइले। तपाईँहरू आउनु होला यहाँ, भाइ पनि अब चट्ट आएछ अलि दिनलाई। आउनुहोस्, रमाइलो गर्नुहोस्, शान्त वातावरणमा सागसब्जी टिपेर खान सक्नुहुन्छ यहाँ। यो सागहरू, मुला, सिमी सबै अर्ग्यानिक खान सक्नुहुन्छ तपाईँले यहाँ। यो चाहिँ किचन एरिया, तपाईँले यहाँ जे पनि पाउनुहुन्छ, भात मासु पकाएर खान सक्नुहुन्छ। यहाँ साउन्ड सिस्टम यहाँ सबै रेडी छ। साउन्ड सिस्टम त चलाउन सक्नुहुन्छ तपाईँले। यहाँ कस्तो के छ भने यो ठाउँमा चाहिँ तपाईँले खायो खायो, अब नाच्न पनि पाइयो, घटाउन खाएको पचाउनु पनि पाइयो, अब हाइकिङ जान्छु भन्ने पनि पाइयो। हाइकिङ गर्ने यो माथि माथि डाँडामा 1-2 घन्टा यसो घुमेर आयो, नाचगानदेखि लिएर हाइकिङ गर्नु मन लाग्यो हाइकिङ जाने, नाचेर बसेर नाचेर पचाउने। यो चाहिँ ग्यान्टे मुला रे, ग्यान्टे मुला, रातो मुला। ए धनियाँ त यहाँ बुढो भइसकेको छ। के हो यो, पाती हो कि के हो यो? पाती नै रहेछ नि। पाती मैले खोजिरहेको थिएँ, यो आँखा फर्काउँदा फर्काइरहेको छ क्या, 4-5 दिन भयो। पाती लगाइदियो भने फर्काउनु बन्द हुन्छ भन्ने सुनेको थिएँ मैले। ए यहाँ त यहीँ तोरी फलेर अब यसलाई तोरीको गेडा निकालेर पेल्न जानुपर्छ के हो, तेल निकाल्नलाई। पछि धोइहाल्छ नि।
माटै माटो छ कि बिगार्छ अहिले, प्लास्टिक छ नि त। अरू के लाउँछ?
बाबु
धनियाँ सानो सानो छ पातो।
है, आउने चाहिँ सपको साग गान्टे मुलाई चाङ्रा गरेर ला। Thank you हेर भाइ।
पाल्छु नि।
भाइसँग पनि मिठो गफ गफ गरियो धेरै दिनपछि, धेरै वर्षपछि। अब भाइ नेपाल गएर राम्रो के अरे व्यवसाय पनि गरिरहेको रहेछ। भाइको व्यवसाय राम्रो होस् त्यही भन्न चाहेँ यहीँबाट भिडियोबाट। म चाहिँ अहिले ताइतङको बिबिक्यू खाने ठाउँमा आइपुगेँ। छुटेको दिन अलिअलि चिनाहरू आइरहेको छ बिबिक्यू खान। यो पर चाहिँ युल्लुङ बजार हो नि त। आमामा, हेर्दा हेर्दै त्यो ठुलो भयो नि युल्लुङ बजार। यताको युल्लुङ बजार, यताको तिनसुवाई, परको त्यो थुनमुनको अलिकति बिल्डिङ देखेको छ। पारी चाहिँ यो देख्नुभयो होला तपाईँहरूले त, पारी चाहिँ चाइना हो।
काम आजदेखि काम सुरु भनेर बिहानै उठ्यो, नास्ता सास्ता बनाइयो, खाना पनि प्याक गरियो। अब चाइनिज न्यु इयरलाई अब क्यान्टिनहरू बन्द हुन्छ नि त अब यो सोमबारसम्म, त्यही भनेर खानासाना प्याक गरेर काममा गयो। गयो गएर गेटबाट छिर्नै दिएन नि। काम चाहिँ आखिर मन्डेबाट रहेछ काम, आजै भनेर बिहान बिहानै उठियो। अनि यसो हेरेको अब कहाँ जाउँ कहाँ जाउँ भनेर आज हाम्रो अमृत भाइ पनि नेपालबाट आएको, फोन हानेको त उहाँ फार्ममा रहेछ नि, त्यो अमृत भाइलाई भेटेर आयो कि खुसी लाग्यो भाइलाई भेटेर। हस् त अब घरतिर फर्किनु पऱ्यो। आजलाई अब केही पनि भएन, भिडियो पनि यस्तै छोटो भिडियो भयो आजलाई। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है त। आजको लागि यति नै भयो भिडियो, पछि अर्को ब्लगमा भेटौँ ल। अब म चाहिँ बिदाबारी मागेँ, बिदाबारी माग्दा माग्दा मेरो मोटो ब्लग हेर्नुहोस्। अब तपाईँहरूलाई सर 10-15 मिनट 5 मिनट जति ब्लग हेर्नुहोस्। ल आइपुगेँ।